भात देख्न नपाएर म त एक हप्तापछि त पागल जस्तै भएको थिएँ। एक हप्ता ढिँडो र सिस्रो ढिँडो र कुखुराको झोल र भात होइन, पहिलोचोटि खाएको मैले होइन। त्यो अन्तरिक्षबाट नेपाललाई हेर्दाखेरि हिरै हिराको माला जस्तो देखिन्छ, माला जस्तो देखिन्छ अरे अन्तरिक्षबाट, यस्तो क्या ठ्याक्कै कर्भ छ नि, माला जस्तो देखिन्छ। भनेपछि यो हिरै हिराको ठाउँमा हामी चाहिँ कस्तो भएछौँ, किरा भएछौँ क्या, हिराको किरा भयौँ, हिरा हामीले चिनेनौँ। त्यो बुद्ध भूमिको माटो लुकाएर लान्छ, थाहा छ? लुम्बिनीको माटो लुकाएर लान्छन् रे। किन भन्दा त त्यो त बुद्ध जन्मेको ठाउँ हो नि, शान्तिको ठाउँ। बाफ्रे, अहिले माटो बेच्ने, त्यहाँ लुकाएर माटो बेच्ने तस्कर पनि सुरु भइसकेको छ। शालिग्रामको तस्कर गरेका छन्, ढुङ्गा बेच्ने नेपालमा है। पहिला पहिला कस्तो थियो भने हाम्रो ठुलो जग्गा जमिनहरू थियो, टाढा टोयलेट हुन्थ्यो, त्यसले हाम्रो घरभित्र नेगेटिभ एनर्जी र नेगेटिभ तत्त्वहरूको प्रवेश गर्दैन थियो। अब अहिले हामीलाई के भयो, सुविधा चाहियो, टोयलेट हामीले र ठाउँ पनि छैन र घरमै जोडेर राख्छौँ, घरभित्रै राख्छौँ। ट्रेनिङ के चाहियो महिलालाई भन्दा सधैँ ट्रेनिङ के माग्नुहुन्छ, ब्युटी पार्लर ट्रेनिङ, सिलाइ बुनाइ ट्रेनिङ, तान बुन्ने ट्रेनिङ। र 30 वर्ष अगाडि पनि त्यही ट्रेनिङ माग्नुहुन्थ्यो। आज जिल्लामा चाहिँ तपाईँहरू के ट्रेनिङ गर्ने भन्दा सिलाइ बुनाइ राखिदिनु न भन्छन्। भनेपछि तालिमको लागि तालिम मात्रै भयो कि ब्युटी पार्लर सिक्यो, आफ्नै मुख बनाए बस्यो होइन। त्यस कारण त्यसले उत्पादनमा काम गरेन। हाम्रो माटो बिग्रेको छ, हाम्रो माटोमा विषादी छ, यसलाई धेरै समय लाग्छ। हामीले विषादी, युरिन मलहरू यो सबै प्रयोग गर्नको कारणले आज के भइरहेको छ भने हाम्रो भान्सा बिग्रेको छ, हाम्रो भान्सामा विषै विष छ भन्दा पनि हुन्छ। त्यसकारण हामी महिलाहरू जो हामी घरमा हेर्छौँ, जे भए पनि हाम्रो ध्यान दृष्टि चाहिँ महिलाको परिवारको स्वास्थ्य, परिवारको यो विशेष गरी स्वास्थ्यमा हाम्रो ध्यान जाने हुनाले हामीले दुईटा कुरालाई एकदमै क्लिन राख्नुपर्छ। एउटा हाम्रो भान्सा सफा पनि र अर्को हाम्रो टोयलेट। टोयलेटमा अब भान्साबाटमा पनि फोहोर मान्छेहरू के हुन्छ, भान्सामा कहाँ लतबत लतबत गरेको हुन्छ, त्यो फोहोरबाट जीवाणुहरू उत्पन्न हुन्छ। यसै त हामी विष खाइरहेछौँ, विषमाथि हाम्रो जीवाणु पनि हाम्रो शरीरमा प्रवेश गर्छ। अर्को टोयलेट चाहिँ के हुन्छ भने पहिला पहिला कस्तो थियो भने हाम्रो ठुलो जग्गा जमिनहरू थियो, टाढा टोयलेट हुन्थ्यो, त्यसले हाम्रो घरभित्र नेगेटिभ एनर्जी र नेगेटिभ तत्त्वहरूको प्रवेश गर्दैन थियो। अब अहिले हामीलाई के भयो, सुविधा चाहियो, टोयलेट हामीले र ठाउँ पनि छैन र घरमै जोडेर राख्छौँ, घरभित्रै राख्छौँ। र टोयलेट चाहिँ हाम्रो कन्सेप्ट मैले जहाँ पनि जाँदाखेरि घर घरमा हेर्छु, पहिला मैले हेर्छु टोयलेट हेर्छु कि कस्तो रहेछ त्यो घरको टोयलेट भन्दा टोयलेट भनेको कुरा फोहोरै हो भनेर छोड्ने चलन रहेछ। यो चाहिँ कदापि नगर्नु। टोयलेट भनेको सुत्न मिल्ने ठाउँ जस्तो क्लिन बनाउनुपर्छ, अनि हामीलाई हाम्रो शरीर, हाम्रो परिवारको स्वास्थ्य चाहिँ स्वस्थ हुन्छ। यो कुरामा हामी गृहिणीहरू अथवा हामी महिलाहरूले चाहिँ यो दुईटा विषयमा मात्रै ध्यान दियो भने हाम्रो अधिकांश मोर देन 50% हाम्रो रोग चाहिँ त्यहीँबाट निपटान बनाउन सकिन्छ। र अब आयो हामीले, अब यो चाहिँ मैले अहिले उहाँले कुरा गरे जस्तै अब हाम्रो सबै माटो बिग्रेको छ, अब यो मल भएन भनेर किसान पनि स्याउ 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 कराउँछन्, अनि मल नभएन भने सरकारलाई गाली गर्ने मान्छे, गाली त सधैँ सुनिन्छ नि, त्यो मल प्रयोग नगरौँ भन्ने चाहिँ त्यो मुभमेन्टमा म लागेको सांसद हुँदादेखि है। म संविधान सभाको सदस्य भएको हुनाले अलवेज सांसदै हो है, जबसम्म अर्को संविधान बन्दैन त्यति बेलासम्म म सांसदै हो। त्यसकारण हामीले यो जैविक मल उत्पादन गर्नेहरूलाई धेरैपल्ट म धेरै ठाउँमा भिजिट गर्न गएँ र उनीहरूको बारेमा मैले मिनिस्ट्री लेभलमा धेरैपल्ट कुरा गरेको छु, पार्टीमा कुरा उठाएको छु, पदाधिकारीमा र मन्त्रीहरूसँगको हाम्रो मिटिङमा धेरैपल्ट हामीले जैविक मललाई चाहिँ प्रोत्साहन गरौँ, सरकारले जैविक मल र त्यो पनि नेपालमै उत्पादन भएकोलाई हामीले प्रोत्साहन गरौँ जसले हाम्रो माटो बचाउँछ भन्दा लाग्दा लाग्दा यो वर्ष अब जस्तो जैविक मल महँगो हुन्छ, किसानले प्रयोग गर्दैन, र अर्को उताबाट आउने मल चाहिँ रासायनिक मलहरू के हुन्छ, सस्तो हुन्छ। किन सस्तो भएको भन्दा यहाँले थाहा पाउनु पर्ने कुरा, रासायनिक मल किन सस्तो भएको भन्दा त्यहाँ सब्सिडी दिन्छ सरकारले, सब्सिडिज दिया हुन्छ, अनुदान दिएको हुन्छ सरकारले, त्यही कारण रासायनिक मल सस्तो हुन्छ, कृषकले प्रयोग गर्ने भए मजाले। जैविक मलमा के छैन, त्यहाँ अनुदान दिएको छैन, त्यसकारण त्यो महँगो भयो। र यस वर्ष चाहिँ हामीले धेरै लबिङ गर्दा गर्दा 27 अर्बको चाहिँ हामीले मल बाहिरबाट ल्याउने रहेछ देशले प्रत्येक वर्ष, र यो वर्ष चाहिँ 7 अर्ब अहिले सरकारले जैविक मलमा दिएको छ भन्दा अब त्यो अहिले मन्त्री परिषदले निर्णय गरिसक्यो, अहिले बजेटमा पनि त्यो आइसक्यो भन्दा अब जैविक मल प्रयोग गोबर जस्ता कुराहरूलाई होइन, अहिले धनुषामा पनि एकदमै राम्रो एउटा यो माटोलाई नै बनाउने, माटोलाई इन्जेक्ट गर्ने, त्यस्तो चाहिँ इन्जेक्ट गरेर त्यो माटोलाई, माटोको स्वास्थ्य सपार्ने एउटा त्यस्तो इन्डस्ट्रीहरू पनि इस्टाब्लिस भइरहेको छ अहिले। त्यसकारण हामीले यो कुरामा चाहिँ पोलिसी लेभलमा मैले धेरै काम गरेको छु। यो एउटा पाटो भयो, मैले तिलक सरलाई मैले यो जानकारी मात्रै गराएको। र अर्को महत्त्वपूर्ण कुरा, मैले सुरु गर्दादेखि ट्रेनिङ के चाहियो महिलालाई भन्दा सधैँ ट्रेनिङ के माग्नुहुन्छ? ब्युटी पार्लर ट्रेनिङ, सिलाइ बुनाइ ट्रेनिङ, तान बुन्ने ट्रेनिङ। र 30 वर्ष अगाडि पनि त्यही ट्रेनिङ माग्नुहुन्थ्यो। आज जिल्लामा चाहिँ तपाईँहरू के ट्रेनिङ गर्ने भन्दा सिलाइ बुनाइ राखिदिनु न भन्छन्। भनेपछि तालिमको लागि तालिम मात्रै भयो कि होइन, त्यसको उत्पादनमा कतै हामीले जोडेनौँ। त्यसकारण मैले चाहिँ अहिले सोच्न सधैँ सोचेको, बिचमा यो माओवादीको द्वन्द्व यताउति हामीलाई त वान्टेड हुन्थ्यो होइन, हामीले त्यो काम पनि गर्न सकेनौँ, हामीले काम पनि छोड्नु पर्यो। यो जुन संस्थामा हामीले काम गरिरहेको थियौँ त्यो हामीले बन्द गर्नुपर्ने अवस्था भयो। त्यसपछि मैले जहिले पनि चाहेको के हो भने उत्पादनमा जोड्नु पर्यो। हाम्रो तालिममा हामीले लिएको ट्रेनिङलाई चाहिँ केमा, उत्पादनमा जोड्नु। सिलाइ बुनाइ लियो, घरमै बस्यो, केही छैन, त्यो कतै उद्रियो भने सिलाउने काम बाहेक त्यसलाई उत्पादनमा आएन। ब्युटी पार्लर सिक्यो, आफ्नै मुख बनाए बस्यो होइन, त्यस कारण त्यसले उत्पादनमा काम गरेन। त्यही भएर मैले कोपिलाजी उहाँहरूलाई एकदम उत्पादनमा महिलाहरूलाई जोड्नु पर्यो नेसनल रूपमा भन्दाखेरि कोपिलाजीले रैथाने कुरा गर्नुभएको थियो, तर मलाई यस्तो चाहिँ थाहा थिएन है, यसरी उहाँहरूले यसरी प्रमोसन गर्नुभएको भन्ने थाहा थिएन। त्यही कारण हामीले चाहिँ अब सबैभन्दा नजिक किर्तिपुर, अहिले हामीलाई सबैसँग नेटवर्क जोड्ने, देशभरिका मान्छेलाई जोड्ने कहाँ हो त भन्दा किर्तिपुर भएको हुनाले मेयर साहबलाई भन्दा उहाँले सानो अब दिउँ न त भनेर दियो है। मेयर साहबले पनि धेरै त्यत्रो इन्ट्रेस्ट लिएर म त उहाँलाई कति दुःख दिनुभयो, उहाँले भन्दा नि अरूले पनि दुःख दिए, यो दिउँ न त भनेर दिया जस्तो लाग्यो मलाई उहाँले। र तर अस्ति उहाँ चाहिँ तपाईँहरूलाई देखिसकेपछि, तपाईँहरूको इन्ट्रेस्ट भएपछि उहाँ अलिकति प्रभावित चाहिँ हुनुभएको छ। र मैले यस्तै भने यो रैथानेको कुरा यो त धेरै थाहा थिएन। मैले एउटा अब किर्तिपुरमा जमिन त छ, जति भए पनि सरकारी जमिन छ, त्यसलाई एउटा ट्रस्ट गरेर हाट बजार निकाल्दिनु प्रत्येक हप्ता भनेको थिएँ। उहाँले ओके भन्नुभएको छ है, उहाँले गर्छु भन्नुभएको छ, त्यो दिन्छु भन्नुभएको छ। एउटा ट्रस्ट बनाइदिउँ र त्यहाँको महिलाहरू, त्यहाँको उत्पादन गर्ने उद्यमीहरू, महिला नभनौँ, सबै जो उद्यमी छन् त्यो उद्यमीहरूलाई चाहिँ त्यहाँ एउटा बजारीकरणलाई चाहिँ हामीले मद्दत गरौँ भन्दा उहाँले भन्नुभएको छ। यसको लागि म फेरि गर्छु, तपाईँहरूले पनि घचघच्याउनु पर्यो, कराउनु पर्यो, गाली गर्नु पर्यो, के गर्नु पर्यो, लिएरै छोड्नु पर्यो। अधिकार भनेको के हो? नकराइकन पाइँदैन, नलडिकन पाइँदैन, चुप लाएर बसेर पाइँदैन। त्यसकारण लड्नलाई तपाईँहरूलाई, म चाहिँ कति लडेँ भन्नुहोस् त, म विद्यार्थी राजनीतिदेखि महिला महिला भन्दा कुद्दा कुद्दा आज पनि लडाइ लडेछु है। त्यही कारणले नलडिकन अधिकार दिन्छ भनेर हामीले कुर्ने होइन। त्यसकारण तपाईँहरू उद्यमी महिलाहरू यो कुरामा चाहिँ लाग्नुहुन म आग्रह गरेर हामी अब रैथाने जस्तो संस्था हामी भेटेका छौँ, हाम्रो कोलाबोरेसन कसरी गर्न सक्छौँ यो विषयमा हामी एउटा सल्लाह गरौँ, बसेर कुरा गरौँ। अब सिस्नु त मलाई एकदम बेस्ट हो है, सिस्नु मनपर्ने। अब हाम्रो त गाउँमा जाँदाखेरि होइन, राक्सीराङ काँकडाहरू जाँदा पहिला सिस्नु र भात बाहेक के खान पाइन्थ्यो, सिस्नु र ढेँडो। मैले जीवनमा पहिलोचोटि, म पनि काठमाडौँ पढेको मान्छे, बिहा गरेर मैले अस्ति पनि भने, काठमाडौँ पढेको मान्छे राक्सीराङ भन्ने ठाउँमा गएपछि त्यो यति धेरै चेपाङहरूको बस्ती हो त्यो, त्यहाँ गएपछि न चामल पाइन्छ न तरकारी पाइन्छ, कि कुखुराको झोल खाऊ भात, कि ढेँडो, कि के खाऊ, सिस्नो र ढेँडो खाऊ, त्योभन्दा केही उपाय छैन। त्यत्रो सफर गर्दाखेरि भात देख्न नपाएर म त एक हप्तापछि त पागल जस्तै भएको थिएँ। एक हप्ता ढिँडो र सिस्नो ढिँडो र कुखुराको झोल र भात होइन, पहिलोचोटि खाएको मैले होइन। त्यही कारणले त्यस्तो ठाउँमा पनि हामीले तालिम दिएर अहिले त्यहाँ तरकारी रोप्छन्, प्रशस्तै तरकारीहरू अहिले बिक्री वितरण पनि गर्ने ठाउँहरू त्यो भइसकेको छ। र अब यो उहाँलाई मैले एउटा चाहिँ अनुरोध, अब जस्तो WWF पनि हामीले पहिला काम गऱ्यौँ यो महासङ्घको उसमा धेरै, म पनि त्यो पोलिसी लेभलमा काम गरेको छु, सन्तोष सर हुनुहुन्थ्यो होइन, हो उहाँ हामीले पोलिसी लेभलमा कानुन के अरे नीतिगत रूपमा चाहिँ उहाँहरूसँग नि काम गरेँ। WWF धेरै मान्छेहरू मैले पनि चिन्थेँ। र अब यो चाहिँ अहिले वनभित्रको उत्पादन बढाउनु पर्यो होइन। जस्तो मकवानपुरमा हाम्रो वनकरिया भन्ने छ, वनमै आश्रित छन् भनेपछि वनलाई डबल टेबल मल्टिप्लाई गरेर त्यसको उत्पादनलाई कसरी बढाउने र अहिले सामुदायिक वनहरू त प्रशस्तै छन्, त्यसलाई चाहिँ उत्पादनमूलकमा पनि कसरी गर्ने भन्ने चाहिँ एउटा त्यसलाई पनि हामीले पोलिसी पनि बनाऊँ र त्यसपछि हामी काम पनि त्यसमा लगाउँ भन्ने चाहिँ मलाई उहाँलाई आग्रह। अर्को यो तपाईँले भन्नु भने ल्याउने बिक्री गर्ने भन्नु भने यसको क्वालिटी पनि चेक गरौँ है, क्वालिटी, किनभने अहिले मैले कतिपय ठाउँहरूमा के पनि भेटेँ भने अर्ग्यानिक भन्ने अनि विषादी ल्याएर बिक्री गर्ने पनि थाहा छ। यसलाई क्वालिटी कन्ट्रोलमा लानु पर्यो एउटा पक्ष, र हामी मिलेर यसमा काम गरौँ। अर्को चाहिँ हामीले यो मार्केटलाई नेसनलमा त बनायौँ भने इन्टरनेसनल मार्केटसम्म कसरी जाने भन्ने एउटा बाटो तय गरौँ। किनभने मैले अस्ति पनि भनेको छु, हामीले विदेशमा युवा पठाएर पैसा ल्याउने होइन, हाम्रो रिसोर्स, हाम्रो देश कस्तो देश हो भने जति भने पनि स्रोत छ क्या हामीसँग, जेको पनि स्रोत छ। तपाईँले जडीबुटी खोज्नु जडीबुटी, पानी खोज्नुहोस् पानीको, हाइड्रो खोज्नु, के छैन नेपालमा भन्दाखेरि यो स्वर्गको भूमि हो के। म अलिअलि आध्यात्मिक पनि मान्छे, त्यो अन्तरिक्षबाट नेपाललाई हेर्दाखेरि हिरै हिराको माला जस्तो देखिन्छ रे है। त्यो मैले के गुगलमा एकपल्ट सर्च गर्दाखेरि नेपाल चाहिँ हिराको माला हो भनेको छ, माला जस्तो देखिन्छ अरे अन्तरिक्षबाट, यस्तो क्या ठ्याक्कै कर्भ छ नि, माला जस्तो देखिन्छ। भनेपछि यो हिरै हिराको ठाउँमा हामी चाहिँ कस्तो भएछौँ, किरा भएछौँ क्या, हिराको किरा भयौँ, हिरा हामीले चिनेनौँ। त्यसकारण यो मुलुकमा जति गर्यो त्यति हामी चाहिँ हामीसँग हामीले गर्न सक्ने आर्थिक स्रोतले हामी सम्पन्न बन्ने हरेक चिजमा छ कि, हरेक चिजमा। अब गोबरमा त छ भनेपछि अरू कुरै छोडिदिनु न, गोबरमा त छ भनेपछि केमा छैन होला त, माटोमा छ। यहाँको मान्छेले माटो, बुद्ध भूमिको माटो लुकाएर लान्छ, थाहा छ? लुम्बिनीको माटो लुकाएर लान्छन् रे। किन भन्दा त त्यो त बुद्ध जन्मेको ठाउँ हो नि, शान्तिको ठाउँ। बाफ्रे, अहिले माटो बेच्ने, त्यहाँ लुकाएर माटो बेच्ने तस्कर पनि सुरु भइसकेको छ, शालिग्रामको तस्कर गरेको छ, ढुङ्गा बेच्ने नेपालमा है छ नि त, हाम्रो भूमि होइन रहेछ त। त्यो चाहिँ हामीले यो परिकल्पनाले र उत्पादनलाई हामीले जसरी जोड्न सक्छौँ, किसानहरूलाईदेखि लिएर हामीले कसरी जोड्न सक्छौँ, एउटा अब परिकल्पना गर्दा त एउटा ठुलै कुरा हो यो, तर हामीले सानो सानोबाट जोड्दै एउटा मालै बनाऊँ न, जोड्दै एउटा चेन बनाऊँ, अनि यसले अरूलाई पनि हामी सचेतना गराउने। र अहिले दिदीबहिनीहरू जसरी तपाईँहरू उत्साहित हुनुभएको छ, यो उत्साह मर्न नदिनु होला। आज भएन भोलि हुन्छ होइन, आज लडिन्छ भोलि जितिन्छ के। त्यसकारण जीवनमा सङ्घर्ष भनेको निरन्तर गर्नुपर्छ। मैले सङ्घर्ष गरे होस् भन्यो भने त्यो हाम्रो जीवनको सार्थकता रहँदैन के। हाम्रो जीवनको सार्थकता भनेको निरन्तर सङ्घर्ष भएर मैले यो जीवनमा सार्थकता प्राप्त गरेँ है भनेर सन्तुष्टका साथ जीवन बलिदान गर्ने हो। यही मेरो यहाँहरूलाई एकदमै सन्देश। र म सरहरूसँग एकदम भेट्ने अवसर सुअवसर प्रदान गर्नुभयो कोपिलाजीलाई एकदमै हार्दिक हार्दिक धन्यवाद।